हजुर, लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ आज पनि हामी नेपालीहरूको मन मनपर्ने सिरियल भुन्टीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु भने भागौँ आजको विषयवस्तुतिर। दर्शकवृन्दहरू, आज भने सुरुमै हाम्रो भूपेन्द्रजीलाई भुन्टी नानीसँग आफ्नो श्रीमतीको अगाडि कानमा समातेर आजसम्म गरेको गल्तीहरूको लागि माफी माग्दै उठबस गर्दै गरेको दृश्य देखाउँछ। भने भुन्टी नानी रिसाएर अब त माफ नदिनु होला नि भनेर आँखाभरि आँसु रुँदै रुँदै भन्नुहुन्छ, पोइ बुढा श्रीमान, हजुरले धेरै गल्ती गर्नुभयो, हजुरले फिल्म बनाउनु भएर धेरै गल्ती गर्नुभयो। अब जतिचोटि माफी मागे पनि माफी दिए पनि हजुरले मलाई माफी दिइरहने र हजुरले मलाई अप्ठ्यारोमा धेरै दुःख दिने गरिरहनु भएको छ। अब म यो फिल्मलाई नै भाँचेर फुटाएर फालिदिन्छु, म तपाईँलाई सजाय दिनु छैन पोइ बुढा श्रीमान। तपाईँलाई गाह्रो हुँदा मलाई कति गाह्रो हुन्छ, अरूलाई गाह्रो हुँदा र आफूलाई गाह्रो हुँदा एउटै सोच्छु। त्यही भएर तपाईँलाई केही पनि सजायहरू भोग्न नपरोस् भनेर म चाहिँ यो फ्रेमलाई फाल्न चाहन्छु। पोइ बुढा श्रीमान, तपाईँ फेरि पहिला जस्तै हो, दुई दिन सुध्रेको जस्तो हुन्छ, फेरि मलाई अप्ठ्यारो पार्नुभयो भने म फेरि त्यस्तै हुन्छ। तपाईँको आमाले, तपाईँको दिदीबहिनी, तपाईँको दाजुभाइहरूले, तपाईँको दिदीबहिनीले मलाई कति दुःख दिनुभयो, कति अप्ठ्यारो पार्नुभयो। मलाई धेरै गाह्रो छ पोइ बुढा, म सक्दिनँ अब तपाईँहरूसँग बस्नुलाई। म मेरै मितिनीसँग जान्छु, मेरो मितिनीले जन्माउनु भएको जता जन्माउनु भयो त्यही जान्छु। पहिला पनि तपाईँले मलाई यस्तै दुःख दिँदाखेरि मेरो मितिनीले यत्रो नियम बनाएर दिनुभएको, तपाईँले सबै भुल्नुभयो, तपाईँले भुल्नुहुन्छ फेरि पनि भोलि पनि केही कुरामा तलमाथि भए पनि तपाईँले मलाई दोष लाउनु हो पोइ बुढा। त्यही भएर म तपाईँसँग बस्न सक्दैन। म मेरो आमालाई निको पार्नको लागि म हस्पिटल जान्छु भनेर जानुहुन्छ दर्शकवृन्दहरू। भने भूपेन्द्रजीले अझै पनि माफी माग्नुहुन्छ रुँदै रुँदै, हेर भुन्टो, यस्तो नभन, म अबदेखि यस्तो नराम्रो काम गल्ती गर्दिनँ, गल्ती काम गर्दिनँ भनेर भन्नुहुन्छ। कसरी गर्दिनँ भनेर विश्वास गरौँ, हजुरले म माथि कहिले पनि राम्रोसँगले मलाई चिन्दै दिनुहुन्न, दिदीबहिनीले त हेप्यो हेप्यो, तपाईँ पनि उनीहरूकै कुरामा पछि लाग्नुहुन्छ भनेर भन्नुहुन्छ। अनि यता ठुलो दाइले भूमिका र भीम दुईटालाई माफी माग्नु भाउजूलाई भनेर पठाउनु भएको हुन्छ। अनि भूमिकाले भन्यो, म त्यस्तो भाउजूलाई म माफी माग्दै माग्दैन, त्यसले मलाई कतिचोटि पिटेको छ, कतिचोटि कुटेको छ, म त्यस्तो भाउजूसँग माफी माग्दै माग्दैन भनेर रिसाएर जानुहुन्छ भने दाइले भन्नुहुन्छ, हेर यो यतिको होइन, तिमीले सानो दाजु हो, तिमीले पनि त भाउजूलाई मुखमुखै लगायो, भाउजू जस्तो नगर्ने र भनेर भन्नुहुन्छ। अनि यता भूमिकाले हेर ठुलो दाइले पनि भूपेन्द्र दाइलाई धेरै माया गर्नुहुन्छ, अनि भूपेन्द्र दाइलाई माया गरेपछि भुन्टी भाउजूलाई हामीले माफी दिनुपर्छ। मैले पनि कति धेरै हेला गरेँ भाउजूलाई, कति धेरै आरोपहरू लगाएँ, कति धेरै तनाव दिएँ, कति दुःख दियो। त्यही भएर म त भुन्टी भाउजूसँग माफी मागेर मिलेर बस्ने हो। भूपेन्द्र ठुलो भाउजू पनि जहिले धनको घमण्ड देखाएर रिस मात्रै गर्नुहुन्छ भने हामीले माया गर्ने भनेको यी भुन्टी भाउजू नै हो। त्यही भएर हेर भूमिका, बेलैमा बुद्धि पुरा, भाउजूसँग माफी माग, अनि तिमी पनि खुसी भएर बस। भोलि तिमी बिहे गरेर गएपछि माइती फर्केर आउँदाखेरि तिमीलाई विचार गर्ने, माया गर्ने भाउजू यिनै हुन्। मैले पनि कष्ट पाउने हो, आफूले गरेको गल्तीहरू माफी माग। भुन्टी भाउजूले आफूले गल्ती गर्दै नगर्दा पनि हामीलाई कत्रो आरोप लाग्दा पनि हामीले उसलाई दुःख नदिएको भए त हामीलाई कति माया गर्नुभएकै हो। त्यही भएर हिँड, दुवैजना सँगै जाउँ अनि माफी माग भनेर भन्नुहुन्छ भने भूमिका नानी तिमी आफै जाऊ र तिमी आफै माग माफी, म त माग्दिनँ त्यस्ता बाहुनीको सन्तानसँग भनेर भन्नुहुन्छ। अनि उता भूपेन्द्र र भुन्टी नानीको कहानी बिचैमा झरेर यता सुकुमायाजीलाई काठमाडौँबाट फोन आएको हुन्छ। अक्ले र सुकुमायाजी सँगसँगै जानुभएको हुन्छ भने त्यो प्रड्युसर र डाइरेक्टर भन्नेहरूलाई सुकुमाया नानी सँगसँगै आफ्नो बुढा हिँडेको उनीहरूलाई मनै पर्दैन, को केटा हो र बोकेर हिँडेको, जति बेला नि सँगै टाँसिएर बसेको छ भनेर भन्नुहुन्छ। अनि भोलि अडिसनमा आउँदाखेरि त्यो केटालाई छोडेर एक्लै आउनुपर्छ र हामीले जे भन्छ त्यही कपडा लाउनुपर्छ, जस्तो गर भन्छ त्यस्तै गर्नुपर्छ भनेर पनि भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि सुकुमायाजीले पनि आफ्नो हिरोइन बन्ने सपना पुरा गर्नको लागि हुन्छ पनि भन्नुहुन्छ दर्शकवृन्दहरू। भने सुकुमायाजीलाई सुरुमै त्यो मान्छेहरूले बोलाएर सानो कपडा किनेर दिनुभएको हुन्छ। अनि सुकुमाया यो कपडा लाएर आऊ, तिमीलाई कस्तो देख्छ भनेर सोध्नुहुन्छ। अनि यत्रो सानो बच्चालाई हुने जस्तो कपडा मलाई कहाँ ठिक हुन्छ, मलाई त ठुलो ठुलो कपडा लगाउनुपर्छ भनेर भन्नुहुन्छ। अनि साँच्चीकै लगाउनु पर्ने हो भनेर सोध्नुहुन्छ। लगाउनै पर्छ नि सुकुमाया भन्नुहुन्छ। यता प्रड्युसर र डाइरेक्टर फिल्म बनाउने मान्छेहरू भने सुकुमाया नानीको शरीरसँग खेल्नको लागि मिठा मिठा सपनाहरू सजाउँदै तिमी होइन म हो, त्यसलाई सुकुमाया मेरो हो, मैले लगानी गर्ने हो, हेर तिमीले आँखा लाउन पाउँदैनौ भनेर भन्नुहुन्छ। गाउँकै पातली भाउजू पनि हिरोनी बन्नको लागि छोटो छोटो कपडा लगाएर अडिसन दिन आउनुभएको छ। चार पाँचजना केटीहरू सानो सानो कपडा लगाएर हेर्दाखेरि आधा शरीर नै देखिने गरेर सबैजना केटीहरूलाई त्यो डाइरेक्टर बनाउँदो पापी बुवासो खुट्टादेखि टाउकासम्म, टाउकादेखि खुट्टासम्म बिचरा नारीहरूको सपनासँग खेलबाड गर्दै निहालेर कता कता नराम्रो दृष्टिले हेरेर बस्नुभएको छ। दर्शकवृन्दहरू, थाहा छैन कुन दिन त्यो पापीको पन्जामा आफ्नो इज्जतहरू सबै दाउमा लाग्नुपर्ने हो। के त हामी नेपालीहरूको हिरोनी बन्ने सपना पुरा नहुने हो र? बिचरा सिधा सादा गाउँको दिदीबहिनीहरू ठुलो सपना बोकेर बुवा आमाको इज्जतलाई, बुवा आमाको सपनालाई पुरा गर्छु भनेर जानुहुँदाखेरि यी प्रड्युसर बनाउँदा बुवासोहरूले यस्तै गिद्धे नजरले हेर्छन् त दर्शकवृन्दहरू। सबैजना आफ्नै धुनमा मलाई हिरोनी रोज दिए हुन्थ्यो, मलाई हिरोनी रोज दिए हुन्थ्यो भन्दै सोच्दै निकै त्यो डाइरेक्टरलाई हेरिरहनु भएको छ। अनि यता अर्को डाइरेक्टर भने यिनीहरू केटीहरू कस्तो लाग्यो भनेर सोद्धाखेरि मलाई त जो हेरे पनि कोही पनि मन परेन, मलाई त सुकुमाया नै आइदिए हुन्थ्यो, सुकुमायाले त्यो कपडा लगाएर आइदिए हुन्थ्यो भन्ने भइरहेको छ भनेर भन्नुहुन्छ भने उताबाट कति बेर भइसकेको हुन्छ बोलाउन भन्नुहुन्छ। अनि सुकुमाया छिटो आइज न, छिटो आइज न भनेर बोलाउँदाखेरि सुकुमायाजी भने हाम्रो नेपाली ड्रेसमा चोली र पटुकी गुन्यो चोलीमा सजिएर नेपाली नारी भएर आउनुभएको हुन्छ। दर्शकवृन्दहरू, यतिकैमा आजको एपिसोड समाप्त हुन्छ। प्रड्युसर र त्यो लगानी गरेर कथा लेख्ने मान्छे दुईजना पनि रिसाएको आँखाले ठुल्ठुलो गरेर हेर्नुभएको हुन्छ। सुकुमाया नानी भने खुसी भएर उज्यालो अनुहार लिएर नमस्कार गरिरहनु भएको हुन्छ। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट गर्न नभुल्नुहोला। सम्पूर्णको जय होस्, जय होस् वरिष्ठ कलाकार आशा खड्काजीको जय नेपाल। थुजेछे।